न्युज पेदोङको सहप्रायोजक रकभेल म्यानेजमेन्ट कलेज, कालिम्पोङ।
अनिल दाजु, तपाईँलाई नमस्कार है।
नमस्कार।
एकदम दुःख लाग्यो, यस्तो फुटिरहेको रहेछ तपाईँको घर है। लगायत तपाईँको घरको अगाडि यो लाइन पनि झुलिरहेको रहेछ। कति बेला थाहा पाउनु भयो र के भन्ने डिपार्टमेन्टको पक्षबाट यो विषयमा?
खासमा यो के भन्छ, यो ल्यान्डस्लाइड भएको चाहिँ अस्तिको राति नै हो। जब चाहिँ राति चाहिँ ठुलो पानी आएको थियो, त्यति बेला नै हो।
हजुर।
अनि यो चाहिँ आरओडब्लु चाहिँ त्यहाँसम्म छ।
हजुर।
तर आरओडब्लुदेखि पनि यो मेरो अहिले मेरोपट्टि मेरो जुन चाहिँ जमिन छ त्योपट्टि चाहिँ जाँदैछ अहिले फिलहालमा। अब यो अलैँचीको बोटहरू छ, यहाँ पनि पुरै यो लाइन पुरा चर्केर गएको छ।
हजुर, हजुर।
मेरो लाइफ लाइन भनेको, मेरो इन्कम सोर्स भनेको यो अलैँचीहरूबाट नै हो।
हजुर।
होइन, यो पनि जाला जस्तो जाने खालको कन्डिसन छ। यो चाहिँ हाइवेको के भन्छ केयरलेसको कारणले गर्दाखेरि यो भएको हो। किनभने यो गड्डा खनेको फेब्रुअरी महिनामा हो।
हजुर।
त्यति बेला नै उनीहरूले यो वालहरू चाहिँ गरिदिएको भए आज यो अवस्था आउने थिएन। तर उनीहरूले यति फेब्रुअरी, अब 4 महिना भइसक्यो भनौँ न, 4 महिनामा त उनीहरूले कम्प्लिट गर्ने हो यो काम। तर उनीहरूले गर्दा यो उनीहरूको केयरलेसको
उनीहरूको ढिलाइको कारणले गर्दा तपाईँको घरहरू है, घर पनि फुटेको छ तपाईँको?
हालत भइराखेको छ। घर त फुटेको छैन, तर यो अलैँचीको बारी चाहिँ पुरै अब यो पानी यसरी नै बर्खायाममा पानी आउने हो, त्यो चर्केकोमा पानी पसिदियो भने चाहिँ त्यो चाहिँ निश्चय नै जान्छ।
टोटल जमिनहरू चाहिँ टोटल्ली भयो है।
त्यसले गर्दा यसको के छ रोकथामहरू होइन, यसलाई चाहिँ हामीले हाइवेसँग के भन्छ बिन्तीहरू त चढाइराखेका छौँ, त्यो गर्दैन। अनि यो बिजुलीको पोल ढलेको लगभग 1.5-2 घन्टा, 2 घन्टा, 2.5 घन्टा जस्तो भयो भनौँ न। तर उनीहरूले यति बेलासम्म भुइँभरि तारहरू लथालिङ्गै थियो। र पनि हाइवेको पक्षबाट चाहिँ उनीहरूले पुरै कलहरू गरिराखेको छ, फोनहरू गरिराखेको थियो, तर पनि आइदिएन। उनीहरूले यति साह्रो ढिलाइ गरिदियो। दाजु धन्न हाम्रो दाजु हुनुहुन्छ, सचिन दाजु, हाम्रो पार्टी प्रेसिडेन्ट पनि हो, साथसाथै हाम्रो के भन्छ हाम्रो मोलसाकिङको एउटा उपप्रधान पनि हुनुहुन्छ। उहाँ हाम्रो लागि एकदमै, म मान्छु, के भन्छ, सचिन दाजुलाई चाहिँ म एउटा आइडलको रूपमै मान्छु, किनभने हाम्रो हर सुख दुःखमा उहाँले साथ दिनुहुन्छ। उहाँ आइकन भनी बिजुली डिपार्टलाई भन्दाखेरि मात्रै अहिले भर्खर हालैमा यो बिजुली काट्ने काम चाहिँ भयो। अनि चाहिँ जेसिबीहरू चल्दैछ र मेरो यहाँनिर अलिअलि ढुङ्गाहरू लाउने कामहरू भइरहेको छ। नभए बिहानै हामीले जब चाहिँ इन्फर्म गरेको थियौँ, त्यो टाइममा बिजुलीको लाइन चाहिँ काटिदिएको भएदेखि आज मेरो काम निकै नै चल्ने थियो होला, निकै नै काम हुने थियो होला। यो मेरो जुन चाहिँ खतरा भइरहेको छ, यो निकै नै टरिने थियो होला।
हुन्छ, यो जग्गालाई के भनेर चिन्छ?
हाम्रो यो गिबु गाउँ मोलसाकिङको
ओके, हुन्छ। हुन्छ। सचिन सर, तपाईँलाई नमस्कार है। तपाईँ आइदिनु भएछ, दुःखको घडीमा खडा भइदिनु भएछ, तपाईँलाई धन्यवाद है। र तपाईँलाई के लाग्छ, केयरलेस भइरहेको रहेछ है, कस्तो लाग्छ, के भन्छ?
यहाँ चाहिँ केयरलेस भन्दा पनि तपाईँको के छ भन्दाखेरि मैले हेरेँ हाइवे सँगसँगै गएर हाम्रो इलेक्ट्रिसिटी डिपार्टमेन्टको मेन पावर कम्ती हेर्नुहोस् है। यो तपाईँको अस्तिको राति ल्यान्डस्लाइड भएको रहेछ। अन्त तपाईँको अघि यो 12:30-1 बजी चाहिँ यो तपाईँको तार, यो पोल यो भएको रहेछ, बाङ्गेको रहेछ, भुइँभरि करेन्ट। म आइपुगेँ, आएर सोद्धाखेरि अब तपाईँको छैन, सबैलाई फोन गर्दाखेरि चाहिँ उनीहरूको तपाईँको यहाँ विद्याङमा मान्छे काम गर्दैछ, छैन भन्छ। मैले भनेको यहाँनिर 4 घन्टाभित्रमा चाहिँ यो करेन्ट भुइँभरि छ, यो लागेर चाहिँ कोही मान्छे मऱ्यो भने चाहिँ कसले जिम्मा लिन्छस्? तँलाई चाहिँ म छोड्दिनँ भनेर कराउँदाखेरि चाहिँ तपाईँको पहिला त मलाई भन्यो मेन पावर छैन भन्यो, भरे एकछिन बादमा उहाँले मलाई फोन गर्यो, 10 मिनटमा लाइन काटिदिइहाल्यो। हेर्नुहोस्, भन्नुको मतलब चाहिँ हामी यिनीहरूको केयरलेस चल्दैछ नि त तपाईँको। यहाँनिर यो 4 घन्टाभित्रमा चाहिँ यहाँ गाउँले कसैलाई करेन्टहरू लागेर तलमाथि भएको को जिम्मा लिन्थ्यो भन्नुहोस् त? एउटा कुरो त्यो भयो। यो लाइटले गर्दाखेरि तपाईँको यहाँनिर दुईवटा जेसिबी बसिरहेको थियो, पास हुनु सकेको थिएन, करेन्ट फ्लो भइरहेको थियो। लास्टमा यो लाइन काटेर, म आएपछि लाइन काटेर तपाईँको अहिले जेसिबी तल चल्दैछ। हामीले भनेको यो घर तपाईँको तानिँदैछ, हेर्नुहोस् यहाँसम्म क्र्याक भएर गएको छ। तर एज सुन एज हाइवेले पनि यो तपाईँको यहाँनिर प्लम हाल्नु सक्दैन है, तर हामीले चाहिँ दुईवटा जेसिबी मेसिन लगाएर हाइवेलाई भनिभनि बुलडोजर ढुङ्गा थुपारेर चाहिँ त्यसलाई रोकथाम गर्ने काम गरिरहेको छु। र तपाईँको च्यानलको मार्फत यही भन्न चाहन्छु, यहाँनिर यो प्राइभेटाइज भएको छ यो तपाईँको इलेक्ट्रिसिटी डिपार्टमेन्ट है। तपाईँको यहाँ सुन्नुहोस् है, यिनीहरूले यो सब कन्ट्र्याक्टर तपाईँको 11 जना मान्छे राखेको छ, नर्बु भाइ भन्ने। उहाँलाई मान्छे दिएको छ एउटा गाडी र 11 जना। उहाँले हेर्नु पऱ्यो डेलो, लाभा, लिङ्सेखा, पेदोङ, अलगढा सबै हेर्छ। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको मान्नुहोस्, लाभामा लाइट फल्ट भयो अरे, त्यही टाइममा पेदोङमा पनि फल्ट हुँदाखेरि के गर्छ भन्दा यिनीहरू पहिला लाभा जान्छ, लाभा बनाएर मात्रै पेदोङमा आउँछ। हेर्नुहोस्, र यहाँनिर चाहिँ मैले भित्र गएर हेर्दाखेरि चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ पहिला तपाईँको डाइरेक्ट हाम्रो पेदोङमा लाइट आउँथ्यो, लाभा जान्थेन। अहिले चाहिँ तपाईँको यहाँ माथि हाम्रो 21 माइलबाट चाहिँ तपाईँको के गर्दो रहेछ, लाइट डिस्ट्रिब्युट लाभालाई पनि दिएको रहेछ। भोलि हामी मेमोरेन्डम चढाउँछौँ पेदोङ इलेक्ट्रिसिटी डिपार्टमेन्टमा है। हामी चाहिँ के माग्छौँ भन्दाखेरि जुन त हाम्रो पेदोङको लाइट छ त्यसलाई चाहिँ डिस्टर्ब नगरिदियोस्, लाभालाई बरु अलग्गै दियोस्। किनभने लाभामा तपाईँको तपाईँको यो हाँगाहरू झरेर तपाईँको तार यो सर्ट हुँदाखेरि पेदोङमा पनि लाइट जाँदछ नि त। अहिले त हामी त तपाईँको त पेदोङमा हेर्नुहोस् त, हिजो पनि लाइट थिएन, एकछिन आउँछ जान्छ। कति दिनसम्म तपाईँ हामी चाहिँ यसरी बस्नुपर्ने? र तपाईँको च्यानलको मार्फत यो भन्न चाहन्छु, डिपार्टमेन्ट जाग्नु पऱ्यो, नत्र भने हामी जनता चाहिँ तपाईँको अफिसमा आएर ताला लगाइदिन्छौँ नि त। अब हामीले 2-3 दिन ढिलो हुँदैछ हाम्रो लाइटको बिल तिर्नु, तपाईँको फोन आउनु सुरु भयो। यो प्राइभेटाइज कम्पनी भएकोदेखि चाहिँ यिनीहरूको चाहिँ हामीहरू एउटै डिमान्ड गर्छौँ, मेन पावर बढाइदिनु पऱ्यो। यिनीहरू 11 जना छ, 11 जना भएन, यिनीहरूले 20 जना दिनु पऱ्यो, 30 जना दियो, त्यो उनीहरूको काम हो। हेर्नुहोस् है, तपाईँको च्यानलको मार्फत यो भन्न चाहन्छु, डिपार्टमेन्टलाई एवेरनेस गर्न चाहन्छु, तपाईँहरूको जुन चाहिँ यो कन्ट्र्याक्टर ठेकामा दिनुभएको छ, 11 जना मेन पावर मात्रै छ, त्यसलाई बढाइदिनुहोस्। हेर्नुहोस्, र तपाईँको जुन चाहिँ यहाँ ट्यापिङ भएर 21 माइलबाट लाइट लाभा जाँदैछ, त्यसलाई चाहिँ तपाईँहरूले काट्नु पऱ्यो। किनभने लाभामा फल्ट हुँदा हाम्रो पेदोङको लाइट पनि जाँदैछ नि त। आजको दिनमा तपाईँको यहाँ लाइट आएको रहेछ, यो मन्सङको लाइट दिएको रहेछ, हामी साक्यौँवासी अँध्यारोमा छ त। कति दिन चाहिँ हामी तपाईँ यसरी बस्ने? र तपाईँको च्यानलको मार्फत यो भन्न चाहन्छु, अघि मैले डिपार्टमेन्टलाई पनि कराइदिएको छु, त्यति कराएपछि तपाईँको यहाँ तपाईँको लाइट काटिदिएको छ। र हामी यही भन्न चाहन्छु पेदोङको पब्लिकलाई, जाग्नुहोस् तपाईँहरू। यहाँनिर फेसबुकमा कमेन्ट मात्रै गरेर भएन नि त, होइन? तपाईँको बजारमा बस्छ, हामी चाहिँ के छ भन्दाखेरि हामी आफ्नोलाई मात्रै हेर्छ नि त। यहाँनिर नआएर रात, आज म नआएको भए तपाईँको यो रातभरि यसरी लाइट छोड्थ्यो, भुइँमा करेन्ट फ्लो हुन्थ्यो, यहाँ तलमाथि तपाईँको मान्छे उयो मरेको भए कसले जिम्मा लिन्थ्यो? त्यही तपाईँको च्यानलको मार्फत भन्न चाहन्छु, जाग्नुहोस् जनताहरू। हामी डिपार्टमेन्टलाई मात्रै भनेर भएन नि त है, तपाईँ हामी पनि जाग्नु पऱ्यो नि त, गएर खोज्नु पऱ्यो। र तपाईँको च्यानलको मार्फत यो भन्न चाहन्छु, जुन चाहिँ 21 माइलमा ट्यापिङ भएर लाभा लाइट तपाईँको थ्रु गर्दैछ, त्यसलाई क्यान्सल गर्नु पऱ्यो, पेदोङलाई हामी क्लियर लाइट छोडिदिनु पऱ्यो। र अर्को कुरो तपाईँको मेन पावर उनीहरूले बढाउनु पऱ्यो। त्यही तपाईँको च्यानलको मार्फत त्यही भन्न चाहन्छु। धन्यवाद।
आदन इन्स्टिट्युट अफ नर्सिङ साइन्सले GNM र BSc विद्यार्थीहरूका लागि सुनौलो अवसर ल्याएको छ। आर्ट्स वा साइन्स कुनै पनि स्ट्रिमबाट 12 कक्षा पास गरेका विद्यार्थीहरूले यहाँ सिधै आवेदन दिन सक्छन्, जहाँ तपाईँले 3 वर्षमा GNM course र 4 वर्षमा 100% प्लेसमेन्टको साथ BSc course पाउनुहुनेछ। त्यसैले ढिलो नगरी आजै दर्ता गर्नुहोस्। पश्चिम बङ्गाल नर्सिङ काउन्सिल र पश्चिम बङ्गाल स्वास्थ्य विज्ञान विश्वविद्यालय र भारतीय नर्सिङ काउन्सिल दिल्लीद्वारा मान्यता प्राप्त आदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, मिलन मोड, PO Champasari, प्रधाननगर, सिलगढी। सम्पर्क गर्नुहोस् 8016235569 मा।